नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला देशभरका इन्जिनियरहरू आफ्नो नेतृत्व चयन गर्दैछन्। नेपाल इन्जिनियर्स एसोसिएसनको महाधिवेशन भोलिबाट सुरु हुँदैछ। देशभरका इन्जिनियरहरू एक ठाउँमा थलो जम्मा भएर आफ्नो नेतृत्व चयन गर्ने र सँगसँगै इन्जिनियर्सका मुद्दाहरूमाथि छलफल हुने यो थलो निकै महत्त्वपूर्ण पनि मानिन्छ। 55-56 वर्षको जुन इतिहास छ इन्जिनियर्स एसोसिएसनको नेपालमा, त्यसले अहिलेसम्म के कस्ता प्रगतिहरू गरे र नेपालको समग्र विकास निर्माणमा इन्जिनियरहरूको योगदान के कस्तो छ, हामीले कहाँनिर बढी फोकस गर्नु जरुरी छ। यति बेला हामी विकास र समृद्धिको कुरा पनि गरिरहेका छौँ, ठुला परियोजनाहरू निर्माण गर्नुपर्ने सन्दर्भ पनि छ, त्यसमा हामी कति योग्य छौँ या हाम्रा क्षमता अभिवृद्धिका कुराहरू कहाँनिर गर्नु जरुरी छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र मसँग हुनुहुन्छ इन्जिनियर महेश्वर नरसिंह केसी। केसी, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब यो इन्जिनियरहरूको चाहिँ साझा सङ्गठन नेपाल इन्जिनियर्स एसोसिएसनको महाधिवेशन पनि हुन गइरहेको छ। यसपटकको महाधिवेशनको मुद्दा र एजेन्डाहरू के कस्ता रहेका छन् र त्यसले समग्र इन्जिनियरहरूको भावनालाई कतिको प्रतिनिधित्व गर्न सक्छ?
वास्तवमा भन्ने हो भने यसपल्टको हाम्रो जुन चाहिँ तपाईँको इन्जिनियर समुदायको जुन भेला हुँदैछ र जुन हामीले चाहिँ प्रतिनिधि हाम्रा प्रतिनिधिहरू चुन्न जाँदैछौँ, यो देशमा आएको विगतमा भएको राजनीति परिवर्तनको कारणले गर्दा जुन किसिमको हाम्रो केन्द्रीय कार्य समिति मात्रै हुन्थ्यो भने अहिले चाहिँ तपाईँको यो फेडरल गभर्मेन्ट जस्तै तरिकाले हाम्रो सातैवटा प्रदेशमा चाहिँ सातैवटा चाहिँ तपाईँको चाहिँ प्रदेश वाइज रूपले चाहिँ तपाईँको प्रतिनिधि चयन पनि गर्ने र त्यो प्रदेशमा पनि इन्जिनियरिङ समुदायको तपाईँको अर्गनाइजेसन त्यहाँ पनि तपाईँको चाहिँ स्थापित गर्ने र केन्द्रमा जुन तपाईँको पहिलेदेखि नै गइरहेको छ त्यो केन्द्रमा भएकोलाई पनि अझ यसलाई विस्तृत गरेर यसको सङ्ख्या बढाएर 25 सदस्यीय अध्यक्ष लगायत 25 सदस्यीय केन्द्रमा गर्ने व्यवस्था अहिले भर्खरै परिमार्जित विधानअनुसार भएको छ। र त्यसै गरी हरेक प्रदेशबाट पनि प्रदेशमा त्यहाँ प्रदेश अर्गनाइजेसनको एनइए भित्रको अर्गनाइजेसनको त्यस्तो संस्था त छँदैछ, त्यहाँ पनि अध्यक्ष लगायत सबै एउटा प्रदेशबाट एटलिस्ट एकजना चाहिँ केन्द्रीय प्रतिनिधि चाहिँ केन्द्रमा आओस्, ताकि त्यसले चाहिँ आफ्नो प्रदेशसँग र केन्द्रसँग चाहिँ कोअर्डिनेसन र ल्याजन गर्न सजिलो होस् भन्ने हिसाबले प्रतिनिधि एकजना केन्द्रीय प्रतिनिधि केन्द्रीय सदस्य वा के भनौँ त्यो पनि चुनिने व्यवस्था गरिएको छ। र यति भन्दै गर्दाखेरि
यसपटकको महाधिवेशनको मूल एजेन्डा चाहिँ के रहेको छ, के विषयमा फोकस हुँदैछ यसपटक महाधिवेशन?
होइन, यो महाधिवेशन हाम्रो दुईवटा छ इन्जिनियर एसोसिएसनमा। हामी महाधिवेशन गर्छौँ, एउटा चाहिँ हामी विशुद्ध चाहिँ हामी टेक्निकल पेपरहरूलाई जर्नलहरूलाई चाहिँ प्रकाशित गर्ने र त्यो देशमा अथवा विदेशमा भएको आधुनिकीकरणका र तपाईँको आविष्कार भएका अथवा तपाईँको चाहिँ रिसर्च भएका पेपरहरूको बारेमा प्रेजेन्टेसन गरेर त्यस सम्बन्धमा चाहिँ तपाईँको चाहिँ विचार आदान प्रदान गर्ने एउटा सेमिनार हामीले कन्फरेन्स हामी आफ्नै छुट्टै हामी हरेक वर्ष गर्छौँ भने यो चाहिँ तपाईँको अहिलेको अधिवेशन भनेको चाहिँ विशुद्ध निर्वाचन प्रतिनिधि छनौट मात्रै हो। यहाँ चाहिँ हामीले चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ त्यस्तो किसिमको चाहिँ तपाईँको छलफल हुँदैन। यसमा चाहिँ विशुद्ध चाहिँ पेसागत हक हितमा विभिन्न इच्छा चाहना राख्ने उम्मेदवारहरूको बिचमा चाहिँ प्रतिनिधि छनौट गर्ने मात्रै मुख्य उद्देश्य रहनेछ।
55-56 वर्षको इतिहास भइसकेको छ एनइएको, होइन? अहिलेसम्मको एनइएले उपलब्धि के हासिल गर्यो र अबको नयाँ एउटा जमात, नयाँ पुस्ता पनि आइरहेको छ, त्यसलाई एनइएले कसरी सामेल गरेर अगाडि लिएर जान्छ?
यो वास्तवमा चाहिँ 1962 देखि स्थापना भएर यसले चाहिँ 19 सालबाट चाहिँ आफ्नो चाहिँ एउटा सामाजिक संस्था हो, यो सामाजिक संस्थाकै रूपमा यो दर्ता भएको हो र 25-26 सालदेखि चाहिँ यसले चाहिँ एउटा चाहिँ सङ्गठनात्मक रूप लिन चाहिँ सफल भयो। त्यस बिचमा चाहिँ अब अहिले त्यो सुरुवातका दिनदेखि आजको मितिसम्म यो विशुद्ध एसोसिएसन भन्ने बित्तिकै एउटा हामीले चाहिँ के भने त्यो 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 संस्थाभित्रको सदस्यहरूको हक हित संरक्षण र सम्वर्धन गर्ने एउटा यसको चाहिँ प्रमुख अब्जेक्टिभ।
कति सदस्य अहिले आबद्ध छन् एनइएमा?
एनइएमा हामीसँग अहिले 26,000 मेम्बर चाहिँ आबद्ध भएको संस्था हो।
तर इन्जिनियरको सङ्ख्या त त्यति मात्रै होइन, नेपालमा त करिब 50,000को सङ्ख्यामा इन्जिनियर्स छन् होइन?
इन्फर्मल हिसाबले अहिले चाहिँ जुन हामीले अनुमानित गरेको र विभिन्न सेक्टरबाट चाहिँ हामीले चाहिँ लिएको डाटा अनुसार चाहिँ तथ्याङ्क अनुसार चाहिँ अहिले करिब 47,000 इन्जिनियर चाहिँ हाम्रो देशमा उत्पादन भइसकेको अवस्था हो।
त्यो एनइएको छाताभन्दा बाहिर रहेको इन्जिनियरहरूलाई त्यो छाताभित्र ल्याउनु चाहिँ अहिलेको कार्य समितिको अथवा अहिलेको नेतृत्वको चुनौती हो या यो भोलिन्टियर कुरा हो? कोही आउन पनि सक्छ, नआउन पनि सक्छ।
निसन्देह यो एउटा चुनौती हो हैन। हामीले चाहिँ हाम्रो चाहिँ संस्थाभित्र जति इन्जिनियरहरू चाहिँ तपाईँको चाहिँ देशमा चाहिँ के अरे उत्पादन हुनुहुन्छ अथवा तपाईँको अध्ययन गरेर चाहिँ निस्किनुहुन्छ, उहाँहरू सबैलाई यसभित्र चाहिँ तपाईँको समावेश गर्ने बृहत हित संरक्षण गर्नको लागि उहाँहरूलाई समावेश गरेर चाहिँ ल्याउन एउटा चाहिँ तपाईँको चाहिँ मुख्य चुनौती पनि हो र चुनौती पनि छ। र
हिजो सीमित सङ्ख्यामा जति बेला यो संस्था स्थापना हुँदै थियो त्यति बेला सीमित इन्जिनियरहरूको संस्थाको रूपमा चिनिन्थ्यो होइन, सीमित मान्छेहरू थिए त्यति बेला प्राविधिक शिक्षा हासिल गर्ने। त्यो समय र आज अब बृहत सङ्ख्यामा, हिजो सरकारी तहका दुईवटा कलेज मात्र थिए इन्जिनियर पढ्ने, त्यसमा पनि सीमित मान्छेहरू, प्रतिस्पर्धी सीमित कोटा भएका हुनाले एकदमै प्रतिस्पर्धा गरेर मान्छे त्यहाँ जानु पर्थ्यो। अब आजको दिनमा त त्यो पनि रहेन। शिक्षा क्षेत्रमा निजीकरण गरेसँगै अहिले इन्जिनियर पढ्छु भन्ने चाहने मान्छेलाई विभिन्न क्षेत्रको इन्जिनियरिङ फाँटमा चाहिँ उनलाई बाटो खुल्ला भएको छ। त्यसरी हेर्दाखेरि जुन हिजोको सङ्ख्या र आजको सङ्ख्याको जुन अनुपात ह्वात्तै बढेको छ, त्यो बढेको अनुपात सङ्ख्याको जुन क्वालिटी छ नि त्यसको गुणस्तर चाहिँ कसरी मापन गर्ने? अब
हेर्नुहोस्, हिजोको परिस्थिति र आजको परिस्थितिमा भिन्नता छ, जनसङ्ख्याकै दृष्टिकोणले भिन्नता छ। तपाईँको चाहिँ भौगोलिकताको हिसाबले हिजो तपाईँको डोटेलधुराको मान्छे चाहिँ काठमाडौँ आउनु पर्यो भने उसले चाहिँ एक महिनाको चाहिँ तपाईँको चाहिँ कार्यक्रम लिएर आउनु पर्थ्यो भने आज डोटेलधुराको मान्छे चाहिँ बेलुका नाइट बस चढेर काठमाडौँ आउँछ भनिसकेपछि देशको हरेक कुना र काप्चामा चाहिँ तपाईँको चाहिँ आवत जावत र तपाईँको यातायातदेखि लिएर हरेक किसिमको चाहिँ कम्युनिकेसन तपाईँको चाहिँ ले गर्दाखेरि मान्छेमा चाहिँ इन्जिनियरिङ पढ्नु अथवा कुनै प्राविधिक विषय पढ्नु भन्ने इच्छा चाहना राख्नु स्वाभाविक हो। र अहिलेको विश्व भनेको र अहिलेको हाम्रो चाहिँ देशमा चाहिँ समृद्ध नेपालका खुसी समृद्ध ल्याउने सुखी नेपाली भन्ने बनाउने भन्ने नै प्राविधिक सेक्टरबाट हो।
समृद्ध नेपाल सुखी नेपाली।
र अहिले यहीँ म तपाईँ कहाँ बसिरहेको छु र तपाईँ हामी बिच यहाँ दुईवटा कुरा गर्दा पनि यहाँ प्राविधिक साथीहरूले हामीलाई त्यो जुन किसिमको सहयोग पुर्याउनु भएको छ त्यो पनि एउटा चाहिँ तपाईँको प्राविधिकहरूको चाहिँ तपाईँको चाहिँ यसमा गहन भूमिका हुन्छ भन्ने उदाहरण हो। र त्यस कारणले हर कोही नागरिकले चाहिँ आफूले चाहेको र छनौट गरेको विषय पढ्नु पाउनुपर्छ र त्यो अहिले चाहिँ तपाईँको चाहिँ प्राइभेटाइजेसनको कारणले गर्दा त्यो चाहिँ अहिले सम्भव भएको छ। त अब हरेक चिजमा चाहिँ के हुँदो रहेछ भने तपाईँको सकारात्मक पक्षको साथसाथै त्यहाँ केही चिजहरू चुनौतीका रूपमा पनि स्थापित हुँदो रहेछ। अब चाहनाको साथ जो विद्यार्थीले चाहिँ आफूले चाहेको विषय पढ्छ, यो प्राविधिक विषय पढ्छ र विशेष गरी इन्जिनियरिङ पढ्छ भने इन्जिनियरिङमा चाहिँ तपाईँको चाहिँ त्यो विषय भनेको चाहिँ त्यो भोलि त्यसले चाहिँ देशका चाहिँ तपाईँको चाहिँ ठुला ठुला संरचनादेखि लिएर तपाईँको चाहिँ समाजमा चाहिँ तपाईँका चाहिँ बृहत संरचना जुन स्ट्रक्चरहरू हुन्छ, त्यो तपाईँको चाहिँ जुन किसिमको चाहिँ तपाईँको रिक्सित डिजाइनहरू हुन्छ, ती किसिमका चाहिँ सम्पूर्ण कुराहरूमा एउटा इन्जिनियरले बनाएको चाहिँ बिल्डिङभित्र बसेर अहिले तपाईँ म कुरा गरिरहेको छु भने भोलि यसमा आउने किसिमका चाहिँ जुन भौतिक विनाशका कुराहरूदेखि लिएर सबै पक्षहरू त्यहाँ एनालाइसिस गरेर त्यसमा चाहिँ तपाईँको त्यो चाहिँ त्यो हिसाबले त्यो चाहिँ सुरक्षित मानव बस्ने स्थान बनाउनु र योग्य र क्वालिफाई गुणस्तरीय काम गर्नु भने चाहिँ पक्कै पनि क्वालिटी शिक्षाको त्यहाँ चाहिँ भूमिका हुन्छ। र अहिले हाम्रो प्राइभेट सेक्टरहरूले अब चाहिँ केतिर चाहिँ ध्यानाकर्षण हुनुपर्छ र उहाँहरू लाग्नुपर्छ भन्ने अब हाम्रो शिक्षालाई चाहिँ तपाईँको कसरी चाहिँ एउटा उन्नत शिक्षा गर्ने र हामी कसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ तपाईँको चाहिँ इन्जिनियर समुदायभित्र नेपालको इन्जिनियरलाई चाहिँ तपाईँको उनीहरूले हायर गर्न सकोस्, त्यो किसिमको वातावरण चाहिँ हाम्रो चाहिँ कहाँबाट सुरु हुनुपर्छ भने हाम्रो कलेजबाट सुरु हुनुपर्छ, त्यो हाम्रो स्कुलबाट सुरु हुनुपर्छ। र त्यो भयो भने तपाईँको चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ हाम्रो देशभित्र मात्रै होइन, हामीले विदेशमा पनि हामीले चाहिँ नयाँ नयाँ कामहरू गराएर हामीले अन्त अरू समुदायलाई पनि सहयोग र सेवा पुर्याउन सक्छौँ।
आजको दिनमा नेपालका इन्जिनियरहरूको साझा मुद्दा र समस्या के हो?
साझा समस्या भने हामीसँग एउटै समस्या भने अहिले वास्तवमा तपाईँले जे समस्याबाट तपाईँ पीडित हुनुहुन्छ, म पनि पीडित त्यही हो। समाजभित्रै तपाईँ पनि म पनि छु र हाम्रा अरू साथीहरू पनि हुनुहुन्छ। हामी कहाँको समस्या भनेको हाम्रो पहिलादेखि समस्या भनेको भने नीतिगत समस्या हो। हामीले जहिलेसम्म हाम्रो आफ्नो नीतिमा सुधार गर्दैनौँ, हाम्रो विधिमा सुधार गर्दैनौँ, हाम्रो क्रियाकलापमा सुधार गर्दैनौँ, तबसम्म चाहिँ तपाईँको चाहिँ यो अरू समाजका अरू विभिन्न चाहिँ वर्गले भोगे जस्तै समस्या हामीले पनि भोग्नुपर्छ। र हामीसँग अहिले तपाईँको एउटा इन्जिनियरिङ अध्ययन गर्ने र त्यसलाई त्यो नागरिकलाई चाहिँ त्यसलाई दिनुपर्ने राज्यबाट चाहिँ दिनुपर्ने सुविधा अथवा सहुलियत अथवा त्यस्ता किसिमका चाहिँ संस्थाहरूका चाहिँ अहिले तपाईँले नै भन्नुभयो गुणस्तरका कुराहरूदेखि लिएर यी सबै चिज मोनिटरिङ गर्ने, त्यसलाई इभ्यालुएसन गर्ने, त्यसलाई करेक्सन गर्ने र त्यसलाई चाहिँ सुधारात्मक दृष्टिकोणले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ गाइडिङ प्रिन्सिपल बनाउने र भोलि तपाईँ 4 वर्ष 5 वर्षपछि एउटा इन्जिनियर भएर आउनुहुन्छ, एउटा डक्टर भएर आउनुहुन्छ, एउटा चाहिँ तपाईँको चाहिँ क्वालिफाइड एक्जाममा फेल हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँको चाहिँ देशको चाहिँ नागरिकको चाहिँ समय बर्बाद, देशको नागरिकको लगानी बर्बाद, ती किसिमका चाहिँ कुराहरू हुनु भएन के कसैले पनि आफ्नो भविष्यलाई यकिन गर्न सक्ने वातावरण सिर्जना हुनु पर्यो।
लगानी। यसका साथै अहिले देखिएको छ ठुला ठुला परियोजनाहरू, ठुला ठुला सडकहरू, बाटोहरू, घर भवनहरू बन्दा बन्दै भत्किएको हामी देखिरहेका छौँ। त्यहाँ अब नाम चलेकै, केस पकाएकै ठुला इन्जिनियरहरू पनि संलग्न छन्, नाम चलेकै निर्माण कम्पनी, ठेकदार कम्पनीहरू पनि त्यसमा संलग्न छन्। तर तपाईँ पुलको कुरा गर्नुहोस्, भवनको कुरा गर्नुहोस्, नहरको कुरा गर्नुहोस्, जहाँ राज्यको करोडौँ अरबौँ खरबौँ रुपियाँ दाम चाहिँ लगानी भएको ठाउँ सुहा भएको छ। यो कसको लापरवाहीले हुन्छ? यो इन्जिनियरहरूको लापरवाही हो या निर्माण कम्पनीको लापरवाही हो या सरकारको लापरवाही हो, राजनीतिक दलहरूको लापरवाही हो या नीति र नियतको त्यहाँनिर चाहिँ मिसावट हो
यसमा चाहिँ म कुकेलजी, म स्पष्ट बोल्न चाहन्छु र तपाईँलाई स्पष्ट पार्न पनि चाहन्छु। तपाईँ मार्फत, तपाईँको लोकप्रिय मिडिया मार्फत म आम नेपालीलाई पनि यो कुराहरू चाहिँ निवेदन गर्न चाहन्छु। वास्तवमा यो इन्जिनियरिङमा कुरा के हो भने तिनवटा पाटो हुन्छ। एउटा पाटो यो
ब्रह्माण्डमा।
ब्रह्माण्डमा कुनै ननासिने वस्तु चाहिँ छैन है। त्यसको एउटा न एउटा टाइम पिरियडमा त्यो नासिन्छ।
तर बन्दा बन्दै नासिन्छ र त्यो त तर्कै भएन नि, बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै भत्किने।
होइन होइन होइन, मैले तिनवटा पक्ष मैले यहाँलाई निवेदन गर्दै थिएँ, तिनवटा पक्ष म विस्तृत कुराहरू गर्न चाहन्छु। यो तपाईँले गहन विषय सोधे हुनाले ननासिने वस्तु केही छैन भन्ने कुरो पनि हामीले एजम्सन गर्नुपर्छ। र त्यो इन्जिनियरिङ एउटा चाहिँ लर्निङ बाई डुइङ पनि हो। त्यस कारणले हामीले मात्रै गरेको, नेपालका इन्जिनियरले मात्रै गरेको कुराहरू मात्रै नलिएर अब केही एक महिना अगाडि तपाईँको चाहिँ इटाली जस्तो देशमा जहाँ चाहिँ उनीहरू अहिले समृद्धिको शिखरतिर पुगेका छन्, त्यहाँका चाहिँ तपाईँको चाहिँ ब्रिज कोल्याप्स भयो। र एक वर्ष अगाडि तपाईँको चाहिँ भागलपुरमा बनेको एउटा ठुलो नहर एउटा मुसाले पाल पारिदिएको कारणले गर्दा तपाईँको त्यहाँ खरबौँ रुपियाँको चाहिँ तपाईँको नोक्सान हो।
कहाँ कहाँ बिग्रेको छ त्यो कुरा चाहिँ देखाएर त्यहाँबाट बच्न उम्कन पाइन्छ र नेपालका प्राविधिकहरूले?
होइन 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 म त भन्दै होइन, म त्यो भन्दै छैन, म त्यतातिर मात्रै जाँदै छैन। भनेको कुरा के हुन्छ भने एउटा सामान्य त्रुटि र को कारणले गर्दा पनि मेगा डिस्टर्ब के अरे नाश भयो, विनाश भइरहेछ। त्यो एउटा पाटो हो। मानवीय हिसाबले काम गर्दा मान्छे त आखिर मानव नै हो। एउटा पक्ष त्यो छ। र विश्वमा अरू हामी भन्दा नै एडभान्स कन्ट्रीहरूमा पनि तपाईँको चाहिँ टेक्निकल फिल्डमा चाहिँ यस्ता घटनाहरू घटेको छ। त्यस कारण यो नौलो होइन भनेर निवेदन गर्दा गर्दै अब यसमा हाम्रो कन्टेक्स्टमा चाहिँ अब के हो त, यो चाहिँ एउटा चाहिँ अहिले हामीले चाहिँ सोच्नुपर्ने, यसलाई चाहिँ छलफल गर्नुपर्ने, यसलाई एउटा निष्कर्ष निकाल्नुपर्ने अवस्था छ।
बबईको पुलकोमा पप्पु कन्स्ट्रक्सन र सिक्टामा चाहिँ कालिका निर्माण चाहिँ लाई दण्डितै गरिसकेको अवस्था आइसक्यो भनेपछि त काहीँ न काहीँ समस्या त छ।
होइन,
त्यसमा मैले तपाईँसँग जान्न खोजेको चाहिँ त्यसमा निर्माण गर्ने ठेकदार कम्पनीको लापरवाही छ इन्जिनियरको लापरवाही छ, या नीति निर्माण तहमा मिलिमतो गरेर चाहिँ स्रोत साधनको दोहन गर्नेहरूको चाहिँ त्यहाँ संलग्नता छ? भएको के हो, किन यस्तो हुन्छ?
होइन, यसमा स्पष्ट म त्यही भन्दै थिएँ र तपाईँले फेरि त्यसलाई नै फोकस गर्नुभयो। र एउटा कुनै चिज हामीले चाहिँ उद्देश्य राखेर निर्माण गर्छौँ, बबैकै पुलकै कुरा गर्नुभयो, सिक्टाको चाहिँ नहरकै कुरा गर्नुभयो भने त्यसले चाहिँ जबसम्म तपाईँको त्यसले दिनुपर्ने चाहिँ आउटपुट जुन निकास के अरे तपाईँको त्यसको सुविधा त्यसको चाहिँ ऊ हो, त्यो नदिने बित्तिकै आम नागरिकको लागि एउटा दुःखद विषय हो। अब यसमा चाहिँ भन्नुपर्दाखेरि यो पक्ष र त्यो पक्ष भनेर अथवा निर्माण व्यवसायी मित्रहरूलाई अथवा तपाईँको चाहिँ प्राविधिकहरूलाई अथवा तपाईँको चाहिँ राजनीतिक वृत्तमा हरूलाई मात्रै एउटा होल एन्ड सोल यिनीहरू नै मात्रै हुन् भन्ने कुरा होइन। यसमा चाहिँ वास्तवमा तिनै पक्ष जिम्मेवार देख्छु र हुनु पनि पर्छ। र हामी कहाँ भएको एउटा सबैभन्दा समस्या चाहिँ के छ भने हामी प्राविधिक पक्षहरूले हामीभन्दा चाहिँ सिनियर अथवा हाम्रा चाहिँ पोलिसीमा बस्ने मान्छेहरूलाई तपाईँको चाहिँ यथार्थ समस्या पनि अवगत नगराउने र पोलिसीमै बसेको मान्छेहरूले पनि यथार्थ रूपमा चाहिँ के हो त काम गर्ने, कसरी जाने हो भन्ने कुरो उहाँहरूलाई पनि गाइडलाइनको चाहिँ तपाईँको उहाँहरूले पनि भिजनरी हिसाबले उहाँहरूलाई पनि एउटा किसिमको चाहिँ कन्फ्युजनको जस्तो क्रिएट भएको। अब यी संरचनाहरूमा हामीले निर्माण गर्दाखेरि भएका त्रुटिपूर्ण कामहरू छन् काहीँ कतै भने यो समाजमै हाम्रै भित्र गएका विभिन्न अङ्गहरूले चाहिँ तपाईँको यसमा चाहिँ विधिपूर्ण ढङ्गले अध्ययन गरिरहेको छ।
अख्तियारले त आरोपपत्रै दर्ता गरिसक्यो। यो त त्यहाँ चाहिँ भ्रष्टाचार भएको छ भनेर चाहिँ सिक्टादेखि थुप्रै अरू ठुला मेगा प्रोजेक्टहरू जहाँ जहाँ यस्तो खालको समस्याहरू आएको छ त्यहाँ त सिक्टाको त मुद्दा नै उसले दायर गरिसक्यो भनेपछि त त्यहाँनिर केही न केही गडबड त छ भन्ने कुरा त यसै पुष्टि भयो नि। नभए त्यत्रो करोडौँ अरबौँको प्रोजेक्ट चाहिँ नि त्यसरी स्वाहा हुनु भनेको त यति विघ्न लापरवाही पनि हुनसक्छ।
होइन, त्यहाँ सिक्टामा देखिएको चाहिँ प्रब्लम चाहिँ के हो भने अब मलाई भन्नुहुन्छ भने त्यहाँ चाहिँ माटो जुन चाहिँ माटो सोइल छ त्यो चाहिँ डिस्पर्सिभ सोइलको टाइपको चाहिँ माटो पऱ्यो, जुन माटो भनेको चाहिँ पानीसँग एकदम घुलनशीलता बढी हुने त्यो किसिमको चाहिँ सर्टेन एउटा चाहिँ तपाईँको चाहिँ 6 किलोमिटरको
त्यो कुरा चाहिँ पहिला नै थाहा थिएन। त्यो बनाउने बेलामा त्यो ठाउँ हेर्ने होला, त्यसको के अरे नहर बनाउनुभन्दा अगाडि त थुप्रै चरण पार गर्नुपर्छ नि।
होइन पक्कै पर्छ। त्यसलाई चाहिँ हाम्रो चाहिँ प्रिफिजिबिलिटी स्टडी हुन्छ, फिजिबिलिटी स्टडी हुन्छ, त्यसको चाहिँ डिटेल डिपिआर तयार, रिपोर्ट तयार गर्छौँ, यी चिजहरू गर्छौँ। र हामीले मात्रै नगरेर चाहिँ हामीले चाहिँ इन्टरनेसनल तपाईँका चाहिँ कन्सल्ट्यान्टहरूको पनि त्यहाँ चाहिँ इनपुट लिएका छौँ। इन्टरनेसनल अब ल्यामियरको त्यो चाहिँ तपाईँको अध्ययन गरेको हो तपाईँको सिक्टा सिँचाइ योजना। पछि त्यसपछि चाहिँ 59-60मा चाहिँ आएर चाहिँ युरोपियन युनियनबाट पनि त्यसलाई चाहिँ रिभाइज गर्न लगाइएको हो। यति गर्दा गर्दै पनि तपाईँको चाहिँ अब तपाईँको काहीँनिर चाहिँ तपाईँको चाहिँ सर्टकमिङ हुनु भयो, अब हुने अवस्था रहन्छ। मैले पहिला पनि तपाईँलाई निवेदन गरेको थिएँ, एउटा चाहिँ सामान्य कारणले गर्दाखेरि पनि ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ यो इन्जिनियरिङ सेक्टर भने, किनभने त्यहाँ लगानी नै राज्यको चाहिँ ठुलो हुन्छ पहिले सुरुमै। त्यस कारण यी चिजहरूलाई चाहिँ हामीले के चाहिँ गर्नुपर्छ भने यसबाट चाहिँ पाठ सिक्नु चाहिँ पर्छ।
भनेको यसमा जो जो मानिसहरू नियतवश संलग्न भएका छन्, दोषी देखिएका छन्, उनीहरू उम्कनुहुन्न, यो कुरा त तपाईँ भन्न सक्नुहुन्छ होला नि।
होइन, मैले त स्पष्ट भन्न सक्छु, तपाईँकै भाषा म भन्न सक्छु। म के भन्न सक्छु भने यसभित्र भएका सम्पूर्ण पक्षको सत्य तथ्य छानबिन गरेर चाहिँ तपाईँको चाहिँ दोषीमाथि हामी तपाईँको कुनै पनि किसिमको समाजमा भएको घटनाका दोषीमाथिको चाहिँ हामी चाहिँ त्यसको चाहिँ काठ थाप्ने पक्षमा नेपाल इन्जिनियर एसोसिएसन पनि छैन, हामी पनि छैनौँ, तपाईँ पनि हुनुहुन्न। ठिक छ, उहाँहरूले त्यो
अब मेरो अर्को एउटा सन्दर्भ चाहिँ मैले यो सबै कुरा किन जोडिरहेको छु भने हामीले हाम्रो आफ्नै क्षमतामा, भर परेर सुरु गरेका यस्ता ठुला परियोजनाहरू एकपछि अर्को गर्दै बिग्रदै जाने हो र विश्वास कायम गर्न नसक्ने अवस्था हुने हो। एकातिर पैसाको सत्यानाश, अर्कोतिर विश्वासको सत्यानाश, अर्कोतिर तपाईँलाई अब भोलिदेखि ठुला परियोजना बनाउनु पर्यो भने नेपालका इन्जिनियरहरूलाई पत्याउने कि नपत्याउने भन्ने एउटा प्रश्न, यस्तो अवस्था चाहिँ सृजना हुने देखियो। ठुला परियोजनाहरूमा अहिले पनि नेपालका चाहिँ इन्जिनियर, नेपालका चाहिँ निर्माणकर्ताहरूभन्दा बाहिरका चाहिँ निर्माणकर्ताहरू आइरहेका छन्, उनीहरूलाई हामीले संलग्न गरिरहेका छौँ। भनेपछि हामीले हाम्रो क्षमता अभिवृद्धिका लागि पनि यस्ता खालका त्रुटिहरूबाट जोगिनु पर्यो नि।
पक्कै हो, पक्कै हो। र तपाईँलाई मैले अघि पनि भनिसकेँ, हामीले यसबाट चाहिँ एउटा चाहिँ गहन शिक्षा लिनुपर्छ र आगामी आउने दिनहरूमा यस्ता किसिमका घटनाहरू घट्न दिनु हुँदैन। र यसैमा पनि किन यसरी घट्न गयो भन्ने यसलाई चाहिँ पूर्ण रूपले फेरि एकचोटि रिभाइज गरेर चाहिँ तपाईँको चाहिँ हेड टु टेल हामीले चाहिँ त्यसको चाहिँ अपसाइड डाउन, त्यसको पक्ष नेगेटिभ सबै पक्ष अध्ययन गर्छौँ र गर्नु पनि पर्छ। र यसको साथसाथै हामीले यो देशमा अन्य पनि तपाईँका चाहिँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ संरचनाहरू बनाएका छौँ, जसले अहिले सर्भिस पनि दिइरहेछ र जसले चाहिँ जसले गर्दाखेरि जुन समाजमा आए तपाईँको चाहिँ भन्नुहोस् अहिले नेपालमा सबैभन्दा पहिले चाहिँ तपाईँको चाहिँ एउटा बेसिनबाट अर्को बेसिनमा पानी पुर्याएर तपाईँको चाहिँ पानी नभएको बेसिनमा चाहिँ तपाईँको सिँचाइ सुविधा पुर्याउनुदेखि लिएर यो तपाईँको भेरी बबाई टनेलिङ गर्ने कामदेखि लिएर अब तपाईँको चाहिँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ कोठिया घाटमा चाहिँ 1 किलोमिटरको चाहिँ लामो नेपालको सब मलाई लाग्छ 1015 मिटरको चाहिँ लामो पुल बनिएको छ। त्यस कारणले निर्माण हामीले नगरेका छैनौँ, हामीले निर्माण पनि गरेका छौँ र हामीले निर्माण गरेका चाहिँ केही 2%, 5%, 1% काहीँ कमी कमजोरी भएका पनि छन्। र त्यो भनेको चाहिँ तपाईँको कस्तो भने यो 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 अघि नै मैले यहाँलाई यो प्र्याक्टिकल शिक्षा हो। त्यस कारण यसबाट शिक्षालाई सिक्दै र
त्यो मात्रै होइन, या त के भनिन्छ भने, त्यो त के भनिन्छ भने यहाँ हरेक पटक मन्त्री आएपछि मन्त्रीले सचिव परिवर्तन गर्छ, सचिवले निर्देशकहरू परिवर्तन गर्छन्, आयोजनाका परियोजना प्रमुखहरूलाई परिवर्तन गर्छन्, त्यहाँ जानकै लागि चाहिँ इन्जिनियरहरू तछाड मछाड हुन्छ, लैजानेको उत्तिकै चाहिँ नि आफूलाई अनुकूल मान्छेलाई टिपेर लैजाने चाहिँ परम्परा हामी देखिरहेका छौँ। त्यहाँभित्र चाहिँ केही दालमा कुछ काला नहुने हो भने यो सबै कुरा किन गर्नु पर्यो?
यसमा तपाईँलाई अलिकति म यही सन्दर्भमा अलिकति ब्रिफ गर्न चाहन्छु। कुरा के हो भने हामी कहाँको प्रब्लम वास्तवमा जड रुट के हो भन्दाखेरि हामी जुन प्राविधिक अथवा प्रशासनिक मान्छेहरू छौँ, त्यो मान्छे हामी भनेको चाहिँ देशको तपाईँको कानुन विधि र नियम ऐनले चल्ने मान्छेहरू। जहाँनिर तपाईँको चाहिँ ऐन मौन हुन्छ त्यहाँनिर गएपछि प्रशासनिक मान्छे प्राविधिक मान्छे बन्द हुन्छ र त्यहाँ त्यसपछि त्यहाँबाट चाहिँ सुरु कहाँ हुन्छ, को हुन्छ भने शासक सुरु हुन्छ। शासक भने को हो भने मन्त्री प्रधानमन्त्रीहरू शासक हो र शासकले त्यसपछि त्यसका चाहिँ नियम ऐन परिवर्तन गर्नुपर्ने हो कि त्यसमा नीतिगत निर्णयमा परिवर्तन गर्नुपर्ने हो, किनकि उहाँहरू त जनताबाट चाहिँ सार्वभौम जनताबाट चुनिएका आएको मान्छे हो। उहाँहरूले त्यो किसिमको चाहिँ विधि
तर नहुने कुरालाई त प्रशासकहरूले पनि त यो काम चाहिँ हुँदैन, यसले यो देशलाई क्षति पुर्याउँछ, यहाँनिर चाहिँ यो काम गर्न हुँदैन भन्ने जिम्मेवारी त प्रशासकको होला नि।
एक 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 एक
तपाईँले जहाँनिर प्रशासक र प्रशासक बिचको भिन्नता छुट्याउनु भयो,
होइन, म तपाईँलाई यही कुरा चाहिँ निवेदन गर्दै थिएँ। र यो शासक र प्रशासक बिचको एउटा डिमार्केसन हुनुपर्ने। हामी कहाँ अहिले प्रब्लम कहाँनिर देख्छु भने प्रशासक चाहिँ शासक बन्न खोज्ने, शासक चाहिँ प्रशासक बन्न खोज्ने र त्यो एउटा किसिमको चाहिँ तपाईँको चाहिँ यो कन्फ्लिक्ट भन्नुहोस् कि अथवा यसलाई चाहिँ ओभरल्यापिङ भन्नुहोस् कि यो चाहिँ तपाईँको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्नुहोस् कि त्यहाँनिर एउटा बाधक छ र यसलाई चाहिँ हामीले चिरेर यसलाई चाहिँ सेपरेसन गर्नुपर्ने एउटा जरुरी देख्छु म भने। अब दोस्रो चाहिँ तपाईँले अघि भन्नुभएको जस्तै कुरामा तपाईँकै पोइन्टमा चाहिँ म आएँ। यो त पक्कै पनि नेपाली नागरिकले चाहिँ इन्जिनियर भनेपछि समाजमा चाहिँ रेस्पेक्ट पनि गर्छ। किन रेस्पेक्ट गर्छ भन्दा उसको चाहिँ अँध्यारो चाउरिएको अनुहारमा त्यहाँ चाहिँ एउटा हँसिलो मुहार फेरिन्छ। एउटा किसानको चाहिँ तपाईँको चाहिँ 2 कट्ठा जग्गामा चाहिँ तपाईँको चाहिँ 5 मन धान हुन्थ्यो भने 10 मन धान फल्छ भनेर इन्जिनियर साहब भन्ने हो। र त्यो किसिमको उहाँहरूले लाई दिएको रेस्पेक्टलाई अथवा त्यसलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ सर्भिस डेलिभरी गर्न सकेनौँ। हाम्रा चाहिँ तपाईँको संरचनाहरूले चाहिँ त्यसलाई चाहिँ त्यो किसिमको चाहिँ उहाँहरूको जीवनस्तर उकास्नमा चाहिँ मद्दत पुगेन भने दुर्भाग्य हो, दुःखद हो र यसलाई चाहिँ तपाईँको छानबिन पनि हुन्छ र संवैधानिक निकायहरूले छानबिन पनि भइरहेछ। र यी कुराहरू चाहिँ के भने चामलमा बियाका कुराहरू हुन् र यस्ता चाहिँ बियाहरू भनेको चाहिँ तपाईँको चाहिँ वास्तवमा चाहिँ अब तपाईँले आधुनिक मिलमा कुट्नु, चामल कुट्नु भयो, धान कुट्नु भयो भने हुन्छ। ती कुराहरू समाजमा अङ्गमा चाहिँ त्यसलाई चाहिँ तपाईँको बिस्तारै अपरेट गर्दै र दोषीहरू पक्र्छन्।
जति आधुनिक मिलमा धान कुट्यो उति बढी बिया देखिन थाल्यो कि अहिलेको समस्या त त्यो पो बढी देखिन थाल्यो।
होइन होइन,
अर्को एउटा प्रसङ्ग कार्यक्रममा हामी अन्तिम अन्तिम क्षणमा छौँ। अब नेपालमा एउटा त मैले सुरुमा भने सुरुमा एउटा सानो सङ्ख्या थियो, पढ्ने ठाउँ पनि कम थियो, अहिले पढ्ने ठाउँहरू पनि छन्, मान्छेहरूलाई अवसरहरू छ, मान्छे पढि पनि रहेका छन्, प्राविधिक शिक्षा लिई पनि रहेका छन्। तर समस्या कहाँनिर देखिन्छ भने नेपालमा लगानी गर्छन्, पढ्छन्, तर त्यो जनशक्ति जुन तयार हुन्छ त्यसलाई हामी नेपालमा रोक्न सकिरहेका छैनौँ। त्यो चाहिँ विदेश पलायन हुने र अवसरका खोजीका लागि देशभन्दा बाहिर दौडने एउटा ठुलो चाहिँ अहिलेको चुनौती देखिएको छ। यो एनइएले चाहिँ यस्तो खालको समस्यालाई खास गरी नेपालका इन्जिनियरहरूलाई नेपालमै सम्भावना छ, नेपालमै काम दिन सकिन्छ, नेपालमै उनीहरूलाई चाहिँ रिटेन गर्न सकिन्छ, रोक्न सकिन्छ भन्ने कुनै काम गर्न सक्दैन,
यो तपाईँको चाहिँ विशुद्ध चाहिँ यो चाहिँ सामाजिक संस्था हो। अब यसैले चाहिँ तपाईँको चाहिँ नेपालभित्र चाहिँ स्वरोजगारी उत्पादन गर्न सक्ने चिज होइन।
तर लबिङ गर्न सक्छ नि सरकारी निकायहरूलाई।
यसले के गर्न सक्छ भने, यसले के गर्न सक्छ र गर्नु पनि पर्छ भन्दाखेरि पहिला कुरो देशमा चाहिँ तपाईँको औद्योगिकरण हुनुपर्यो। औद्योगिकरण हुनलाई चाहिँ तपाईँको चाहिँ के हुनु पर्यो, अहिले त तपाईँ हामीलाई नितान्तरी हामी पनि बसिरहेको छौँ। पावर औद्योगिकरणको लागि चाहिँ बेसिक आधारभूत चिजहरूमा तपाईँको चाहिँ संरचनाहरू चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरमा रोडको एक्सेस होला, तपाईँको चाहिँ कम्युनिकेसन छ, पावर छ। र हाम्रो कन्टेस्टमा भन्ने हो भने पावर चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। र यसलाई चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ सरकारले पनि के गरिरहेछ भन्दाखेरि अब हामीलाई चाहिँ पावर जेनेरेसनलाई चाहिँ बढी गर्नु पऱ्यो भनेर हाम्रै मन्त्रीजीले आजभन्दा चाहिँ तपाईँको 4 दिन अगाडि चाहिँ टेक एन्ड पे भनेर प्राइभेट सेक्टरहरूलाई पनि अब ऊर्जामा तिमीहरू आऊ है, तिमीहरूको लागि ऊर्जामा लगानी अब सुरक्षित छ भनेको अवस्था छ। र यसरी नै सरकारी र गैर सरकारी निकायहरूसँग कोअर्डिनेसन गर्ने र उहाँहरूलाई चाहिँ टेक्निकल इनपुट दिने र त्यो टेक्निकल इनपुटबाट चाहिँ तपाईँको चाहिँ इन्जिनियरहरूलाई चाहिँ त्यसपछि जब जति इन्जिनियर देशमा खपत हुन्छ एउटा कुरा के भने समाजमा परिवर्तन चाहिँ आउँछ, विकास निर्माणका पूर्वाधारहरू निर्माण हुन्छन्, त्यसमा
ठुला विकास निर्माणका परियोजनाहरू सुरु भए भने ती जनशक्तिलाई हामी नेपालमै खपत गर्न सक्ने भयौँ, होइन भनेदेखि यहाँ पढ्छन्, हामी रोक्न सक्ने अवस्था अहिलेको अवस्थामा चाहिँ छैन,
खपत गर्न सक्छौँ। त्यो कुनै व्यक्तिलाई त तपाईँको उसको आफू स्वाधीन छ होइन, ऊ आफूले गर्न सक्छ।
उसको निर्णय आफैले गर्न सक्छ। हस्, धन्यवाद महेश्वर नरसिंह केसीज्यू, समय र समाजका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
र म तपाईँलाई पनि धन्यवाद दिन्छु र तपाईँको सबै प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँको लोकप्रिय मिडियाबाट नेपाल इन्जिनियर एसोसिएसनको चाहिँ निर्वाचनको पूर्व सन्ध्यामा यसरी चाहिँ मलाई चाहिँ तपाईँले आमन्त्रण गर्नुभयो र केही कुरा मैले तपाईँको मत माध्यमबाट नेपालमा नेपाली नागरिकहरूबिच विशेष गरेर त इन्जिनियर बिच राख्न पाएँ। म यसमा तपाईँप्रति र तपाईँको संस्थाप्रति आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेस्ट खबर। नमस्कार।